भ्रष्टाचारी समाउनु।
प्रहरी दमन तोड्ने हो, होइन भने मर्ने हो। प्रहरी दमन तोड्ने हो, होइन भने मर्ने हो।
हामी जति देशको लागि बोल्न आएको होइन, सक्नुहुन्छ 14 अर्ब भ्रष्टाचार गरेका अपराधी समाउनु जानुहोस्। हामी जस्तो सर्वसाधारणलाई होइन, हामी देशको लागि आएछ। देश रहिरहेको छ, देश रहिरहेको छ, देश जोगाउन आइरहेको छौँ। हामी मर्न तयार भएर आएको छौँ, एउटा व्यवसायी हो। नसके ज्यान दिएर मर्ने हो।
भ्रष्टाचारी होसियार, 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 भ्रष्टाचारी होसियार, होसियार, होसियार।
तपाईँको त्यो मिडियालाई मार्ने नै उनीहरूकै मान्छेले मारे हो बाबा। त्यो प्रहरीले त्यहाँभित्र मान्छे छैन भने तपाईँ त्यत्रो भिजुअल त्यहाँ देख्नुभयो। हिजो राजाले के यो शान्ति क्षेत्र नेपाल भनेर कतिमा पुर्याएको थियो? यिनीहरूको शान्ति क्षेत्र लिएर जाओस् न, कहाँ जान्छ? लिएर जान सक्छ, तागत छ। यिनीहरूले नेपाललाई शान्ति क्षेत्रको लागि चाहिँ लिएर जान कति सकेको छ? अन्तर्राष्ट्रिय मामलामा हेर्नुहोस् न नेपाल कसरी गनाएको छ।
हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हाम्रो नेता रिहाई गर, रिहाई गर, रिहाई गर।
तपाईँलाई चाहिने मैले जे भने नि हुने, अनि मलाई चाहिने भन्यो भने तपाईँलाई चाहिँ चित्त नबुझ्ने। यस्तो हुन्छ लोकतन्त्र? यो कहाँबाट ल्याएको लोकतन्त्र हो? यिनीहरूले कहाँबाट सिकेर आएका यो चोरतन्त्र? यी सबै डाका हुन्, यिनीहरू लुटेरा हुन्, नागरिक लुट्ने नागरिक हत्यारा यिनीहरू हुन्। सुरेश रजकको हत्या यिनीहरूले गरेको। त्यो चाहिँ नि त्यो अस्तिको चाहिँ राजाबादीको उसमा चाहिँ समाचार कलेक्सन गर्न जाने पहिलादेखि भएको हुनाले उसित सबै रेकर्ड छ भनेर उसलाई मारेको हो। त्यहाँ पुलिसले ए मान्छे छैन छैन, मान्छे थुनेर आउने ऊ पुलिस, अनि त्यहाँ मान्छे छैन भने को त्यही पुलिस होइन? भिजुअल हेर्नुहोस् न तपाईँको, हामीले बोले हो, भिजुअलले बोलिरहेको छ नि।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाली जनता एक हौ, एक हौ, एक हौ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
72 अरब चाहिँ त्यो कर ट्याक्स लिने त्यो एनसेललाई भगाएर तपाईँको 50 लाखको त्यो 50 करोडको चाहिँ नि उसो 50 अरबको चाहिँ नि त्यो एमसिसीमा लोभ गरेर यहाँ विकृति ल्यायो देशमा। तपाईँको सबै चाहिँ नि विदेशीहरूको हस्तक्षेप नेपालमा बढ्यो, नेपाललाई प्लेटफर्म बनाइयो। एकतिर चाइना र एकतिर चाहिँ नि इन्डियाको बिचमा भएको सानो नेपाललाई एकतिर अमेरिकाले प्रयोग गर्ने, एकतिर चाइनाले पेल्ने, त्यो वातावरण कसले गर्यो त? हामीले गरे हो। त्यो राजस्व छुट नदिकन तिनीहरूलाई ट्याक्स लिएर त्यो पैसा यी लिएर विकास गरायो भए त त्यति पैसाले हाम्रो विकास त एमसिसीभन्दा धेरै पैसा हो नि, बढीको पैसा हो नि त्यो त।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
तपाईँको हरेक विकास मात्रै होइन, यो देशको मेलमिलाप, यो देशको मेलमिलाप, यो देश बचाउने कुरामा तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नि त्यो कूटनीतिक नियोगमा राजाको जति महत्त्व कसैको पनि छैन। म लेखेर दिन्छु, भोलि तपाईँ पनि नेपाली नागरिक हुनुहुन्छ, तपाईँले पछुताउनु पर्छ एक दिन। अब यिनीहरू चोरलाई गऱ्यो भने हेर्नुहोस् न, यिनीहरूको जहाँ गयो त्यहीँ विकृति। अब हिजो तपाईँ न्युज सुनिहाल्नुभयो होइन, टोइलेटमा थुनेर प्रहरीले बचाएर ल्याएको योगेश भट्टराईलाई तपाईँले सुन्नुभएको छ है। यस्तो त प्रत्येक त्यो पार्टीमा सबै सदस्य त्यत्तिकै छन्। ल योगेश भट्टराई त अहिले देखिएको एउटा पात्र मात्रै हो, त्यस्ता पात्र त त्यहाँ हजारौँ छन्, लाखौँ छन्। त्यो तपाईँको राष्ट्रपतिको ठाउँमा राजालाई सेरोमोनियल दिएर यो देश बचाउनलाई के हुन्छ त? के बिग्रिएको छ? राजा आएर राजाले यो देश आफ्नो नाममा दर्ता गरेर खाने हो? बेच्न पाउँदैनन् यिनीहरूले, बेच्न पाउँदैनन्, यिनीहरूले मोनोपोली गर्न पाउँदैनन्, आजको जस्तो मोनोपोली गरेर खान पाउँदैनन्। त्यसकारण यिनीहरू राजा आउँछ भनेर डराइरहेका छन्। अब विकासको काममा के छ कसो छ, दैनिक राजाका कुरा गाली गरेर बसेका छन्। विकास सबै छ, केही पनि छैन। अब सधैँभरि राजालाई गाली गरेर कति दिन हाम्रो भत्ता खाने त? हामीले ट्याक्स तिरेको पैसा कति दिन तिर्ने त हामीले? सधैँभरि यो हुनसक्छ? हामी सहन सक्छौँ? यो देशमा राजा बिनाको सम्भावनै छैन। त्यो रामचन्द्र पौडेल भनेको त्यो कस्तो मान्छे पनि नेपाली कङ्ग्रेस पनि बनाएको मान्छे हो। त्यो आफ्नो छोरालाई सबै विदेशमा लगेर राखेको छ, अनि यहाँ चाहिँ नि अब राष्ट्रपति भएर बसिरहेछ। हेर्नुहोस्, अब राष्ट्रपति त्यही पनि विद्या भण्डारीको मुनिबाट नागरिकता विधेयकमा सही गर्यो, त्यो कृत्य गर्नेलाई कारवाही गर्ने मान्छे खोइ त? पार्टीको मान्छे।
अब उनीहरूको मिलोमत गरेर खानलाई काङ्ग्रेस एमाले माओवादीदेखि कोही पनि भएन यहाँ, उनीहरूको शक्ति देखाएर खाए। त्यसकारण सधैँभरि यो शक्तिमा हामी पिल्सेर चाहिँ नि नेपाली नागरिक भएर बाँच्न हामीलाई चाहिँ नि हामी मन छ र हाम्रो देश राम्रो होस् भन्ने हाम्रो चाहना छैन। हामी के नागरिक होइनौँ? हामीलाई त अभद्र तपाईँको नागरिकै होइन जस्तोको हैसियत गरेको छ अहिले यो सरकारले। अहिले राजाको विकास भन्नुहुन्छ भने खोइ यो देश राजाले गरेको औद्योगिक क्षेत्रहरू खोइ हामीलाई त्यही ल्याइदिएको हुन्छ नि त। हामी कमसेकम रोजगारी पाउँछन् नेपालीहरूले। त्यहाँ त विदेशी आएर त काम गरेका थिएनन् हिजो राजाको पालामा। राजाको आफ्नो भाइ पनि श्री पाँचलाई त्यागेर राजाले चाहिँ यो देशमा चाहिँ सबै मिलेर बस्नुपर्छ भनेर चाहिँ अगाडि बढ्न भएको थियो। त्यो वातावरण यिनीहरूको कतिजना पदमा छन् भन्नुहोस् त? केपी ओलीको कतिजना नाता छन्, सेरेको कतिजना नाता छन्, तपाईँको त्यो दालको कति, त्यो चोर दाल ज्यानमाराको कतिजना दाल नाता छन्। अनि अस्ति दुईजना चाहिँ नि मान्छे मऱ्यो यहाँ, एउटा आनन्दीपूर्वक आफ्नो घरमा बसेको मान्छेलाई ऊ जवाफदेहिता हुनुपर्छ भन्यो होइन। 5000 मारे मैले मारे हो भन्ने मान्छे ऊ जवाफदेही हुनुपर्छ कि पर्दैन त? हिजो पञ्चायतकालमा बौद्ध लाउँदाखेरि राजदरबार वरिपरि निषेधित थिएन? त्यो कसले भट्कायो त? कसले तोड्यो त निषेधित? त्यो मैले तोड्या हो? हिजो राजाले तोड्या हो? यी चोर डाकाले तोड्या होइनन्? उनीहरूले चाहिँ नि जे गरे नि हुन्छ, हामी बाटो हिँड्न नपाउने हो त यहाँ। यो बाटो हो, यो कुनै ठुलो कुरा केही देख्नु भएको छ यहाँ? के निषेधित गरेको छ यहाँ? के छ के के छ भन न। म त यहीँ जन्मेको मान्छे, के निषेधित छ यहाँ? के के ठुल्ठुला कुरा छन्? सुरक्षा भनेर त तपाईँले देखिहाल्नु भयो अस्ति सिभिल ड्रेसमा पुलिस ल्याएर गोली हानेको छ, के को सुरक्षा? के को सुरक्षा? हामीले कसैले लट्ठी ल्याएको छौँ? हाम्रो मान्छेमा हेर्नुहोस्, एकजनासित एउटा लट्ठी देखाउनुहोस्। एउटा हामी शान्तिपूर्ण चाहिँ कुरा गरिरहेका छौँ, एकजनासित झोला बोकेर, एमालेका मान्छे झोला बोकेर पुलिसले चाहिँ सिभिलमा चाहिँ खटाएर माथि माथिबाट चाहिँ यहाँ यो घरबाट माथि हान्यो भने यो घरलाई प्रतिकार गर्छ कि गर्दैन? तपाईँ आत्मरक्षा त तपाईँले पनि गर्नु पऱ्यो नि, परेन? त्यसकारण हामीले पनि केही भनेका छैनौँ। प्रहरीहरूले चाहिँ के भन्दाखेरि प्रहरी पनि राज्यको प्रहरी हुनु पऱ्यो क्या, केपी ओलीको र उसको रमेश लेखकको प्रहरी हुनु भएन। यति अधिकार छ प्रहरीसित, तपाईँको यो सुरक्षा शान्ति सुरक्षा गर्ने अधिकार उनीहरूसित आफ्नो एउटा नियोजित बनाएर जानु पऱ्यो नि। अनि 6 महिना छ आइजिपीको पद खाने होइन, बल्ल बल्ल बनाइदिएको छ। अनि उसले चाहिँ नि अस्ति बोलायो हेर्नुहोस् त, 8-9 को असुरियास फालिरहेको छ, खै मलाई थाहा भयो त्यस्तो नि हुन्छ प्रहरी सङ्गठनको मान्छे, एउटा जिम्मा छैन। तपाईँलाई यो एउटा सानो माइक तोड्यो भने त तपाईँको जिम्मा छ, यो बिगार्न हुँदैन भने तपाईँको दिमाग छ भने यत्रो चाहिँ राज्यलाई चाहिँ मान्छे आएर मार्दाखेरि त्यसको जिम्मा छैन, त्यो को हो त्यो? अनि त्यो चाहिँ नि युवा सङ्घको उपाध्यक्ष भनेर हाम्रो सभापति त्यसै भने होइन, त्यो त पार्टीको त्यो मेम्बर भएको मान्छे हो, आइजिपी भए पनि। त्यो मेरो घरबाट ल्याएको हाम्रो उसले चाहिँ नि त्यो सङ्घर्ष समितिले घरबाट ल्याएको असुर ग्यास हो। अनि त्यसको जिम्मा कसले, जसले पठायो त्यसले लिनु पर्दैन। त्यो रमेश लेखक लिनु, केपी ओली र रमेश लेखक, अनि त्यो दीपक थापा भन्ने चाहिँ नि युवा सङ्घको चाहिँ नि सहअध्यक्ष छ नि, त्यसले लिनुपर्छ जिम्मा, त्यसले लिनुपर्छ जिम्मा। तपाईँको प्रहरी, यत्रो प्रहरीको सङ्गठन हाकिमले नले कसले लिन्छ त? यो यहाँ म आज उहाँको खुसीमा आएको हो यहाँ प्रहरीहरू, आइजिपीले गृहमन्त्रीले यहाँ जा यसरी रोक भनेर पठाएको हो होइन? त्यसको जिम्मा लिने मान्छेले यहाँ नागरिक खुरुखुरु मार्न पाइन्छ? नागरिक मार्ने भइगयो नि त। ल उनीहरू मात्रै बाँच्छन् भने अरूलाई मार्ने अधिकार लेखेर ल्याएको भएन नि त, हामी मर्न तयार हुन्छौँ। अनि यो किसिमको वातावरणले सधैँ अशान्ति नराम्रो, सधैँ हामीलाई पनि मन छैन यहाँ, हामीलाई थोरै चाहिँ यहाँ आएर रमाइलो आएर चाहिँ कराइराखेको हो र हाम्रो कामै नभएर यहाँ आएको हो र अन्याय भयो, चित्त नबुझेर यो देशले गरेको नागरिकप्रति गरेको चाहिँ नि उसले गर्दाखेरि हामी यहाँ आएर बाध्य भएर चाहिँ सडकमा आउनु पर्यो हो, नत्र भने के हामी रमाइलो लाएर यहाँ नाचगान गर्न हो हल्ला गर्न आएको हो र? त्यति मान्छेलाई चित्त बुझाएको छैन होइन। एक दिन यो त अब तपाईँको चाहिँ नि यो अन्यायको त अत्याचारको त एक दिन भण्डाफोर हुन्छ हुन्छ भने त्यो दिन नआओस्। हामीले हिजो पनि तपाईँको राजाले चुप्प लाएर छोडेर ल तपाईँहरू गरेनोस् है भनेर भनेर छोडेर गयो होइन। तपाईँ त कमसेकम त्यो बेला त जान्नुहुन्थ्यो होला नि, तपाईँ त अहिले त यत्रो भएछ, त्यो बेला त राजाले छोडेर जान्नुहुन्थ्यो नि आजभन्दा 16-17 वर्ष अगाडि। त्यहाँ के के भएको थियो त? राजासित एकजना मान्छे नभएर चुबो लाएर हाँसी हाँसी गएको हो त? उहाँहरूले चलाउनुहुन्छ भने म परै बसिदिन्छु ठिक छ त भनेर भने उहाँहरूले चलाएको असफल भइसकेपछि अब तिमीहरूले चलाएको असफल भयो, हामी सबै मिलेर चलाउँ भन्दाखेरि के अन्याय बोल्या हो त? हामीले अन्यायको माग गरे हौँ त? यहाँ राजा आएर के चाहिँ नि बिगार्ने? राजाले यो सबै आफ्नो नाममा दर्ता गरेर लगेका छन्। अब तपाईँको चोर्नी लुट्नी यो सबै डाकाहरू है दिनको दिन तपाईँको राजालाई गाली गर्ने, त्यो मिडियामा आएर गाली गर्ने चाहिँ नि नेताहरू छन् नि, काम छैन। तपाईँको कलङ्कीदेखिको चाबेलको सडक मात्रै क्लियर गरिदिने, पहिले चाहिँ नि प्रश्न उठाएर चाहिँ यो सफा गरिदिउँ, यो नागरिकले दुःख पायो भन्ने चेतना छ यिनीहरूलाई। खालि राजालाई गाली गर्ने कुरा र राजावादीलाई गाली गर्ने कुरादेखि नेताको काम भएन यो देशमा।
त्यो विद्यादेवीको नाम मुनिबाट चाहिँ नि उसले सही गर्न, रामचन्द्र पौडेल विद्यादेवी हो भनेर सही गर्न चाहिँ नि पाउँदैन राजा हुँदाखेरि। र यो देश बेच्न पाइन्न। तपाईँको यो अस्ति 5वटा विधेयक छ नि, त्यो विधेयक त्यो स्वीकृत हुन्थेन, सर्वोच्चमा जान्थ्यो राजा भइदिए भए, किनभने सर्वोच्चको राय अनुसार जे हुन्छ त्यही भनेर राजा अध्यादेश। अब त्यो अझ तपाईँको अध्यादेश त अझ त्यो ऊ नै लुट्ने गरी चाहिँ नि आउँदै थियो। त्यो झापाको के भन्छ नि त्यो गिरिबन्धु 1300 बिघा त्यो लुट्ने गरी चाहिँ त्यो अध्यादेश ल्याउँदै थियो। त्यो त एक दुईजना दलले नमानेर यिनीहरूको हैसियत नपुगेर, हैसियत पुगेपछि त्यो पनि लुटेर खान्थे। यिनीहरूको हैसियत पुग्ने ठाउँमा र आफ्नो चाहिने काम राख्ने ठाउँमा कहीँ बाँकी राखेका छैनन्। अब हामीले कति सहने त, सहिदिने तपाईँको भोलि यो सबै चाहिने सबै हडेपेर बेच्न र खानलाई चाहिँ कति सहने त, कतै छैन। सार्वजनिक ठाउँमा देखाउनु पऱ्यो नि, सार्वजनिक जग्गा काठमाडौँमा कति थियो। अब त्यो जसले सार्वजनिक जग्गा संरक्षण गर्छ नि त्यसलाई खेदिरहेको छ। अब हुँदा हुँदा त उनीहरूको सदस्य लाएर अस्ति नगरपालिकामा ल तपाईँ तोडफोड गर्नुहुन्न, नगरपालिका तोडफोड गर्न चाहिँ नि त्यो भ्रष्टाचारले लडेर राख्नुहुन्थ्यो त। 12.5 तलाको अनुमति लिएर 19 तलाको स्वीकृति दिने त्यो भ्रष्टाचार नभए के हो त त्यो? यो त लाटोले पनि जान्ने कुरा हो नि। धेरै कुरा छ, हेर्नुहोस्, धेरै कुरा छ। हस् हस् हस्, धन्यवाद।